हेलो, गुड मर्निङ सबैजनालाई। ल, स्वागत छ फेरि पनि अर्को भ्लगमा। अनि अहिले आज चाहिँ मेरो कोरी कापुचेको यात्रा हुँदैछ है। अनि पुरा सामान पनि रेडी छ, अलरेडी प्याक भयो। अनि उता भेना चाहिँ उता घरमा छ, अनि भेनालाई लिन जाने। अनि यता चाहिँ मेरो आमा त आमा।
ल, शुभयात्रा, राम्रोसँग जानु, राम्रोसँग घुमेर आउनु।
ल है त। अनि अब आज चाहिँ अब हामी कापुचे जाने, त्यसपछि अनि कापुचेबाट फेरि अनि नेक्स्ट डे कोरीको यात्रा छ। ल है त, अहिले बाटोमै भेटौँ होला। See you. ल भेना, कस्तो हुँदैछ त?
गोपाल दामी, धेरै एक्साइटेड है।
अब हामी चाहिँ अब है अब सिक्लेस जाँदैछौँ। अब तपाईँहरूसँग सिक्लेसमै भेटौँला है त। ल, यता चाहिँ मेरो दाहिने साइडमा चाहिँ पुरै हिमालहरू खुलिरहेको छ, यस्तो दामी देखिन्छ कि है। अनि अगाडि चाहिँ माछापुच्छ्रेको अलि टुप्पो मात्र देखिरहेछ। अब हेरौँ अब है। अनि अब पहिला छाचोक आइपुग्छ, अब छाचोक पुगेपछि खिचौँला है त। ल, हामी चाहिँ अहिले छाचोक एन्टर गरियो है। अनि यहाँ चाहिँ पुरै गुरुङ बस्ती नै रहेछ, छाचोक गुरुङ। ठाउँको नाम नै गुरुङ छाचोक भनेर लेखेको छ। अनि मादी गाउँपालिकामा पर्दो रहेछ है यो चाहिँ, मादी 7। अहिले चाहिँ हल्का यसो एकछिन ब्रेक लिएको। अनि यहाँबाट चाहिँ यस्तो दामी देखिरहेको छ कि हिमाल है। अनि मलाई चाहिँ त्यो खिच्न मन लाग्यो क्या। हेर्नु न, पुरै यो यति भाग चाहिँ कस्तो मजाले टप्प टिपेर राखिदिए जस्तो देखिरहेछ है। म कसै आएर पेन्टिङ गर्दै जस्तो। अनि उहाँ माथि छ सिक्लेसको गाउँ। अब हामी यही बाटो हुँदै हुँदै जाने हो। अनि यतै भेनालाई पुरै रोकेर देखाएको। ल भेना, कस्तो कस्तो हुँदैछ एक्सपिरियन्स तपाईँको?
यो स्वर्गीय ठाउँमा यसरी आएर यसरी घुम्न पाउँदा, हेर्न पाउँदा होइन, मनै आनन्द फिल, रिल्याक्स फिल हुन्छ कि होइन।
अझै
तपाईँहरू पनि छुट्टीमा आउँदै हुनुहुन्छ भने कुनै न कुनै एक ठाउँमा मेसो मिलाएर जानु होला है त।
है त।
त्यसको लागि म अनुरोध गर्दछु।
जस्तै अस्ति नेपथ्यको कन्सर्टमा हाम्रो अमृत दाईले भन्नुभएको थियो, आफ्नो आफ्नो बाहिरबाट मान्छेहरू घुम्न हाम्रो देश घुम्न आउँछ, हामी चाहिँ यहीँकै भएर किन नघुम्ने त होइन, आफ्नो गाउँठाउँ घुम्नुपर्छ।
नघुम्ने हो।
ल तपाईँहरू पनि सक्दो जति सक्नुहुन्छ आफ्नो वरिपरिको ठाउँहरू घुम्नु होला है त। ल बाटोमा अब योभन्दा नि दामी भ्यू चाहिँ अब हामी माथि नै गएर देख्छौँ,
अझै माथि गएर खिचेर अपलोड गर्नेछौँ।
ल अहिले चाहिँ हामी सिक्लेसमा भेटौँला है त।
है त।
ल ल, हाम्रो सिक्लेस यात्राको यसमा नि पहिलो वाटर क्रसिङ चाहिँ भेटियो है। पर्दैन ए यति जाब। कति चिसो होला यो पानी। Welcome to Taprang है। अहिले चाहिँ हामी तप्राङ आइपुग्यौँ। अब चाहिँ 1.5 घन्टा 2 घन्टाको बाटो रहेछ, त्यहाँ बोर्डमा लेखिरहेको थियो। अनि यो गाउँलाई चाहिँ तप्राङ गाउँ भन्छ। अनि नेक्स्ट गाउँ छ राम्चे। राम्चे चाहिँ 2 किलोमिटर। अब राम्चेमा भेटौँला। अनि यहाँबाट चाहिँ अब सिक्लेस अझै 1 घन्टा लाग्छ भनेर बोर्डमा टाँगेको छ है।
तर मान्छे चाहिँ
यहाँ चाहिँ सायद खासै मान्छेहरू छैन, बस्ती।
बस्ती चाहिँ देखिन रहेछ। अब यहाँ गाउँमा पनि केही बस्ती बनाउनु पऱ्यो क्या अब हामीले चाहिँ।
अब जहाँ जति सक्छ दाजुभाइहरू विदेशमा छन्, हाम्रो युथहरू, अब जसै म के गर्नुपर्छ।
आएर नेपालमा के गर्नुपर्छ, साथी हो होइन।
ल अनि यहाँ पार्क पनि रहेछ चिप्लीमा है त, माथि पार्क रहेछ, यो छ गाउँ गुरुङ गाउँ हो यो पनि। ल अब हामी चाहिँ अब खिलाङ गाउँमा भेटौँला। ल अहिले चाहिँ खिलाङ गाउँ सुरु भयो है। अनि यता अगाडि चाहिँ बाटो बन्दै रहेछ, बाटो बन्द छ अरे।
अनि हामी चाहिँ यताबाट डाइभर्जन माथिबाट घुमेर जानु लाग्यो। अनि यहाँबाट चाहिँ अब सिक्लेस आधी घन्टाको बाटो, सायद अब माथि डाइभर्जन हान्दा जाँदा लगभग 45 मिनट जति लाग्ला। अनि यहाँ चाहिँ रहेछ नरसुब्बा प्रतीक्षालय, नरसुब्बा गुरुङले बनाउनु भएको होला है। यहाँ चाहिँ हाम्रो प्रतीक्षालय पञ्चगाविस मादी गाउँपालिका वडा नम्बर खिलाङ निवासी स्वर्गीय बाबा शेरबहादुर गुरुङ र स्वर्गीय आमा ज्येष्ठ सुपुत्र श्री नरसुब्बा गुरुङ गोथाने रहेछ। जन्ममिति वैशाख 7 गते, उद्घाटन 2076 साल माघ 6। र तपाईँहरूलाई चाहिँ नेपालको हाइएस्ट अनि सेकेन्ड लङ्गेस्ट ब्रिज है, जुन चाहिँ 1800 मिटरको एल्टिट्युडमा छ अनि 470 मिटरको हाइटमा छ है। यो चाहिँ हो पाँडु खोला पुल, मादिवाङ खिलाङ, on the way to Sikles है। चाहिँ हामी टक्क दुईवटा पहाड, एउटा पहाड काटेर बिचबाट बाटो बनाएको रहेछ। अनि त्यसको त्यो सेक्सनमा हिँड्दैछौँ, दामी रहेछ। ओ ल, सिक्लेस गाउँ आइपुग्यो हामी है। ल, हामी चाहिँ अहिले भर्खरै सिक्लेस आइपुग्यो है। अनि पछाडि हिमाल छ, अगाडि सिक्लेस गाउँ छ, मेरो बाइक छ यहाँ। अनि दिन पनि यति राम्रो छ कि ल हिमालै हेर, बाटो नराम्रो छ तर हिमाल हेरेर चित्त बुझा भने जस्तो छ क्या। अगाडिको चाहिँ त्यो चाहिँ दाङतिङ गाउँ है। पुग्यौँ है।
हेलो भाइ, नमस्ते भाइ।
हामी चाहिँ अहिले सिक्लेस आइपुग्यो है। यहाँ होटलमा अनि बाइक पार्क गरेर अब यसो खाना खाने। अनि अघि त्यो खोलामा क्रस गर्दाखेरि पानीको अब धाराहरूकोमा जुत्ता मोजा प्यान्ट सबै भिजेछ। अनि एकछिन सुकाउने अनि त्यसपछि जाने है। अनि यस्तो छ पुरै यहाँ अहिले मान्छेहरू टन्नै छ, टन्नै छ यहाँ बाइक राख्नेहरू। यहाँ हामी चाहिँ अहिले छौँ ठुलै होटल रेस्टुरेन्ट एन्ड लज भन्ने छ। अनि अब यता माथिबाट जाने रे कापुचे चाहिँ छ। अब यो चाहिँ छ अब सिक्लेसबाट आएको हाम्रो कोरी डाँडा र कापुचेको ट्रेकको रुट है। अब पोखराबाट काउँ खोला, काउँ खोला हुँदै सिक्लेस, सिक्लेसबाट यदि झर्ना, डाँडाघर, डाँडाघरपछि हुगुकोट, हुगुकोटपछि कापुचे ग्लेसियर आउँछ, कापुचेमा जाने, त्यहाँबाट फर्केर फेरि हुगु आएर नौला नुता हुँदै अनि कोरी डाँडा जाने। कोरी डाँडा चाहिँ 3850 मिटरमा रहेछ, खासै हाइटमा होइन, ठिकै हो त्यतिको चाहिँ। त्यसपछि अनि छिगा तासाखर्का हुँदै सिक्लेस आउने। ल हामी चाहिँ अहिले सिक्लेसबाट हिँड्न लाग्यो है। अब चाहिँ हाम्रो नेक्स्ट डेस्टिनेसन छ कापुचे। अनि 7 घन्टा, 7-8 घन्टा लाग्ला, त्यो भएर बिस्तारै जाने। अनि अब भेना पनि रेडी हुँदैछ, उता टोयलेट गएको छ, अब यसो टोयलेट जाने, फ्रेस हुने, अनि बाटोमा भेटौँला है त। अब हामी पुल तर्दाखेरि खिच्नुपर्छ अब। ल हामी चाहिँ अब त्यहाँ माथि मलिका होटलको साउजीले कुरिराख्नु भएको छ। त्यहाँ माथि उसको स्टाफ पनि माथि कापुचे नै जाने हो अरे। अनि हामीले कोठा बुक गरेको थियो माचाको लागि, त्यही भएर सँगै जाने भनेर हामीलाई कुरेर बसेछ है। अनि त्यहाँ जानु लाग्यो। अब त्यो दाइसँग भेटेर अनि टक्क सँगै जाने हामीहरू। अनि यस्तो छ सिक्लेस गाउँ, मनै लोभाउने गाउँ छ है सिक्लेस चाहिँ। एकचोटि चाहिँ तपाईँहरू पोखरा घुम्न आउनुभएको छ, यदि पोखराकै हो भने, सिक्लेस आउनुभएको छ भने घुम्न जानुहोस्। पोखराभन्दा बाहिरको मान्छेहरू पोखरामै घुम्न आउनु भएको छ भने सिक्लेसतिर चाहिँ आउनु होला है। दुई 2.5 घन्टामा पोखरा बजारबाट यहाँ आइपुगिन्छ। बाटो राम्रै छ, स्कुटरै ल्याउन सकिन्छ। अलि कुनै कुनै सेक्सन चाहिँ अलिकति नराम्रो छ, बाँकी सब ठिक छ। ल ल भर्खरै यहाँ हामी मल्लिका किराना पसल यहाँ दाइको होटलमा अघि फोन गरेर भनेको थियौँ है। अनि यता हाम्रो दाइ चाहिँ यहाँ हुनुहुन्छ।
ओनर चाहिँ यता हुनुहुन्छ।
दाइको शुभ नाम भनिदिनु।
मेरो छक्कमान गुरुङ सर।
छक्कमान गुरुङ है, सबै गुरुङ बस्ती नै होइन?
यो त हाम्रो
होइन हजुर। भाउजूको नाम चाहिँ?
म चाहिँ भतिज है।
हजुर हजुर
ल राम्रोसँग गएर आउनुहोस्।
हस् हुन्छ, म नि ल हुन्छ ल।
शुभ यात्रा।
सिक्लेस गाउँ लामा थर है यो चाहिँ सिक्लेस गाउँको। दामी छ ल, दामी दामी अति बवाल छ ल। अनि यो चाहिँ हो सिक्लेसको फेमस ठाउँ, ठेला हान्ने ठाउँ है यो चाहिँ। यहाँ चाहिँ छ सपु भन्छ यसलाई चाहिँ, ऐतिहासिक ठेलो स्थल है। यहाँ चाहिँ ठेला हान्छ क्या, उताबाट दौडिँदा आएर अनि जति सक्छ टाढा पुऱ्याउने। यहाँ हामी चाहिँ यहाँ हाम्रो मल्लिका होटलको ब्रदरसँग जाँदै। अनि हाम्रो ब्रोको नाम चाहिँ के पर्यो? राम। ल राम्रोले साथी गर्दै हामीलाई कुरेर बस्नु भएको थियो। अनि राम्रोसँगै जानु लाग्यो हामी चाहिँ। अब हामी दुईजना, हामीहरू तिनजना जाने एउटै ठाउँमा हो। नराम्रो के हुन्न, पसिना आएको राम्रो हो क्या। जानु जानु ल, आरामले जान पाऊँ। चढाउनु पर्छ, यो चाहिँ एउटा रीतिरिवाज नै हो। दामी छ ल, दामी है। ल यो on the way to Kapuche, यसरी घुम्न आउनुपर्छ सबैजनालाई। ल ल है त साथी हो, हामी त लागियो है हिमाल हेर्नलाई। ल अब पुल तर्दैछौँ, कति टाइम लाग्छ जानलाई, आरामले जाने हो, के को हतार छ र। टक्क 5.5 6 घन्टा 7 घन्टा लागोस्, बिस्तारै जाने हो है। ल ब्रो, उकालो सुरु भएन, ल जाम ल। हल्का एकछिन यसो रेस्ट गर्नु पऱ्यो, बिस्तारै जाने। अब ठाडै ठाडो छ, अब कति कति बेर उकालो छ थाहा छैन। बिस्तारै अब पुल तर्दै, यो चाहिँ दोस्रो पुल है तरेको अहिलेको, हामी सिक्लेस कटेपछि। यहाँ चाहिँ पुरै झर्ना मजाले आइरहेछ, दामी छ ल।
पहिरो गएर रहेछ नि त यार यता है। यहाँ चाहिँ डेन्जर पहिरो गएर रहेछ। जङ्गलमा चाहिँ अलिक यो चाहिँ ट्रेकिङ रोड चाहिँ भए पनि त्यस्तो बस्ती छैन, प्लस घना जङ्गल छ नि त। अनि यहाँ वाइल्ड एनिमल्सहरूको चाहिँ एकदम खतरा छ है। If you are lucky red panda अनि के के छ यहाँ पाउने स्पिसिसहरू त्यो पनि देख्न सकिन्छ। प्लस यहाँको ब्राउन बेयर हो कि ब्ल्याक बेयर हो यहाँ चाहिँ त्यो छ क्या, उसको चाहिँ अलि खतरा छ, त्यही भएर अलि सावधान भएर हिँड्नुपर्छ यहाँ चाहिँ। यो कहाँ आइपुग्यो यार यस्तो प्यानामाको जङ्गलमा भने जस्तै। यो अगाडि चाहिँ कुन चाहिँ हाइड्रो रहेछ है, डेन्जर ठुलो छ यार, दामी हाइड्रो पावर।
यसो हेर्दा त यहीँबाट चढ्न मिल्छ।
यहाँ त गाडी नै जाँदो रहेछ नि है।
पहिरोको सेक्सन छ यहाँ। अब पहिरोको सेक्सन क्रस गर्न लाग्यो हामी चाहिँ। तल खोलासम्मै छ। डेन्जर छ यार यो त यार, खुट्टा चिप्लियो भने गयो मऱ्यो भन्ने हुन्छ। यस्तो माथिबाट आएको छ। ल 5 जनाको टोली छ यहाँ, उनीहरूले पुरा पहिरो क्रस गर्दैछ है।
बलाल बलाका
ठिक छ होइन?
हामी त
थाकेको छैन होला है?
गाह्रो भइसक्यो, गाह्रो भइसक्यो।
थाकेको त छैन, उही म्याडम थाक्नु हो। म्याडम त
यो उकालो छ नि अझै यहाँ सरप्राइज त यहीँ।
ए सरप्राइज त यो हो, सरप्राइज त जाउँ।
यो
लास्ट सरप्राइज हो।
होइन, अब अलिकति सिधा, त्यसपछि उताबाट उकालो। जाउँ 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 जाउँ।
यो भुल भनेको एउटा ठाउँमा पठाउनु थियो है, कतिवटा पठाइसकेको है, तर गोल त सकिहाल्यो होइन कि नम्बर इन्क्लुड गर्नु।
ए आमा के साह्रो ठाडो यार,
म त भर्याङ माथि हेर्दा नि हेर्दैन, चढ्ने सुई चढ्ने
तल हेर्ने चढ्ने हो क्या।
हेर्नु चढ्नु पर्छ हो।
ए आमा कस्तो ठाडो उकालो छ यार यो त यार।
अझ के किन हेर्नु पर्ने होइन, आँखा चिम्लेर तँ चिम्लेर जानु यस्तो
सही सही चढेर सकाइँदैन त्यस्तो ओह्रालै छ।
हो। ल तपाईँले भने जस्तो जोस आइहाल्छ नि, ल सकिहाल्छ नि त।
जाउँ अलिकति उता गएपछि सिधै छ कि, खासै गाह्रो छैन। यही बाटो उकालो।
यो अर्को एक्सर्साइज गरेर हुन्छ नि त।
ह्यान्ड पावर हो क्या,
अघि भन्दै थियो पुरा गफ सुनाउँदै थियो त अनि।
ह्यान्ड पावर बढाउने।
ह्यान्ड पावर होइन, अर्कै छ, अर्कै छ।
म्यान पावर बढाउने हो।
म्यान पावर बनाउने।
ल जाऊँ जाऊँ,
जाउँ जाउँ जाउँ, यिनीहरूसँग कुर्नुपर्छ भने।
ओए बिस्तारो भने।
बिस्तारै बिस्तारै गर्दै हुन्छ।
तिमीहरू गएर।
लास्ट थाक्यो यार, तर अगाडि चाहिँ हिमाल चाहिँ खतरा देखिरहेछ, पुरै टल्किरहेछ हिमाल। यो चाहिँ हामी खोला तरियो अहिले चाहिँ है, काठे पुल। भेना कस्तो हुँदैछ तपाईँलाई?
दामी
नाक खुलिरहेछ नि?
ए खतरा बबाल रमाइलो हुँदै हँ?
फ्रेस अक्सिजन पाएर होइन? फ्रेस अक्सिजन पाएछ।
ए एकदम।
ल आज माथि नै पुग्नुपर्छ है। ल होटल केपली कापुचे होगुगोठ। ल फुलहरू पुरै। यो चाहिँ अहिले चाहिँ हामी आइपुग्यौँ होगुगोठ 2100 मिटरमा।
कोही त मान्छे छैन, मान्छे छैन।
ल बाजे,
हजुर नमस्कार ल बाबुहरू।
बबाल लाखा चिया बबाल।
ल अहिले चाहिँ माइला दाईको हातको चिया खाँदै हामी चाहिँ। माइला दाईलाई धेरै धेरै धन्यवाद है माइला दाई।
धन्यवाद।
हजुर ल ए चिनी तपाईँको सबले भन्नुपर्छ क्या। अन्त भोलि मैले फोन भन्छु त्यसलाई। अरे पाँचजना भाइ हाम्रो
अब तपाईँहरू कोही आउनु यतै आउँदै हुनुहुन्छ भने माइला दाईको पसलमा बसेर चिया चाहिँ खाएर जानु होला है त।
त्यहाँको पैसा पर्ने है।
अनि यस्तो दामी छ यहाँ पुरै गुलाबको फुल यस्तो फलेछ है। माइला दाईले मिठो चिया खुलायो, पैसा पनि लिएनन् बुढाले। धन्यवाद माइला दाईलाई। ठिक छ होइन भेना? मजा आछ राति राति पुल तर्न?
ए खतरा मजा।
पासा आइदिएको
खै कहाँबाट जाने हो त नि?
जाने हो नि अब, मुड चेन्ज भयो,
छैन,
बस्ने हो कि जाने हो?
बस्ने नै हो
ए यहाँ त छ तल।
त्यहाँनिर होइन। को कुर्रा होला भनेर त खै त अहिलेको चारजना हिँड्यो त
को चारजना?
गयो होला नि। चारजना थियो त अगाडि, चारजना कि पाँचजना थियो।
पाँचजना थियो केटाहरू, चार पाँचजना केटाहरू थियो। ल जाम जाम जाम। ल सब जुनकिरी बनेर आइरहेछ है। ल ल हामी चाहिँ कापुचे र कोरी छुट्टिने बाटोमा आइपुग्यौँ है। अब लेफ्ट लाग्यो र कापुचे पुगिन्छ, अनि राइट लागेर यो पुल तरेर गएपछि कोरी पुगिन्छ। ल उकालो सकिएर अब ल फाइनल्ली हल्का हल्का अनि त्यार्छ सरे। कति बेरमा पुग्यो होला अब? 20 मिनटमा पुगिन्छ अब अझै। आमा खुट्टा कस्तो अँध्यारो छ है, केही देखिन्न। ल फाइनल्ली हामीहरू आइपुग्यौँ कापुचे लेक मलिका होटलमा। हाम्रो बास चाहिँ यहीँ हो आज। कडा ओहो ल यार माथि यार पुरै ताराहरू टिम टिम कस्तो छ टम। ओ तारा खस्यो यार यता भर्खरै लेफ्ट साइडतिर। यो ताराहरू यार सायद यो भिडियोमा त देखेको छैन होला है, तर यति दामी देखेछ कि है। सब आमा, कोही अलिकति चकिलो, कोही धमिलो, कोही मधुरो।
यो काठ काटेर बनाइ नि हुन्छ।
अहिले चाहिँ ल हाम्रो यहाँ पुरै पकाउने कार्यक्रम हुँदैछ। बेना कस्तो हुँदैछ
हो, पुरा गाउँघरको याद आयो यार।
गाउँमा है?
गाउँमा यस्तो पोलेर बनाएर खान्थ्यो नि त, टक्क त्यस्तो धुवामा हो।
मलाई नि मामा घर जाँदाखेरिको अनि पहिले पुरा सानो हुँदाखेरिको त्यो हाम्रो
खतरा
पुरानो घरको चुलोको याद आएको मलाई नि।
ट्याक्क दाउरामा पकाएपछि छुट्टै हुन्छ क्या फेरि है।
ठ्याक आमाले अनि खाना बनाउने बेला आमाले अनि एउटा दुइटा आलु खरानीको भित्र हालेर राखिदिन्थ्यो पोलेर, अनि ल खाऊ भनेर अनि आलु पोलेको आलु दिन्थ्यो। खाइ खाना त्यो पोलेको आलु सानोमा लास्ट मिठो हुन्थ्यो है।
डेन्जर मिठो हुन्छ।
धेरै यस्तो कुरा यस्तो यहाँ चाहिँ हिमाली भेगमा आएपछि चाहिँ आफ्नो सम्झनाहरू एकदम यादहरू एकदम ताजा हुन्छ। जे होस् ठिक छ। अब यहीँ हाम्रो यहाँ बन्दैछ, ब्रदरले यहाँ पुरा अदुवा लसुन डल्ले खोर्सानी हालेर मसला बनाउँदैछ है। अनि यहाँ प्याज टमाटर दाल उता दाल यसमा दाल पाक्दैछ, उसमा भात पाक्दैछ हाम्रो यहाँ ब्रदरले। अनि हामी चाहिँ चिया पनि खाएर बस्यौँ।
त्यो त साह्रै पिरो नबनाऊ यार।